खबरदार यसको यो पुछर नडराई यही बमरीले।
अन्त रातैमा रोक्छु नि त।
पुछरमा अब साथ अलिअलि परेकै थियो।
क्यामेरा अलि छाया रहेछ कि।
अहिले नै रावणको दरबार मैले यही बमरीले सल्काउँदै सल्काउँदै गएको थिए।
यो कति जिबी?
हाले
हामीले पनि।
पाइँदैन, यसो गरी मौका नभई भन्न पाइँदैन। लीला उनैको, जोसुकैले जे भने नि लीला उनैको। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन होइन सधैँभरिलाई। सरासरी सूर्यको मधुबन सबै कारणले सकेनौँ।
हेर हेर हामीले सकेन।
यही बेला।
मनले सबैजना मिलिकन हर्षै।
बाबाले दिनुभयो दुखी ठाउँमा निर्वाह कसरी गर। के गरौँ महाराज बुबाजी सुत्केरो ममा जागिरे होला। दिनमा फुर्सद कति छैन महाराज, रातमा कबडा धुँदा। नाना रेशमको चोला र फरिया झुनझुन्ती बनी चुरा राख्नुभयो हरिले समाई बाउली मिठो छ यिनको कुरा।
भन्नु त हजुर।
वनमा धुकुर र जुरेली चरीमा राम्रो मजुर फुल फुल्यो नगरी सबै वनभरि टिपेर ल्याउन हजुर।
हो, एउटा श्लोक भन्नु गइरहेको छु, सबैले सुनिदिनु होला। अलिक ठुलो स्वर भन्नु, ठुलो स्वर आउनु पऱ्यो नि। हे रामा पुरुषोत्तम नारायण नारायण केशव गोविन्द गरुड ध्वज गुणनिधे दामोदर माधव। हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहिमा। नमस्कार।
नमस्कार, म अमिका लुइटेल। म चाहिँ दुईटा लाइन धादिङमा घर लुइटेल थर मिश्र कि छोरी म त बाबाले दिनुभयो त्यो दुखी ठाउँमा बिलाप कता। धार्मिकको कोदालो धादिङको ओह्रालो बेसी कसरी झरौँ बाबाले दिनुभयो त्यो दुखी ठाउँमा निर्वाह कसरी गर। धन्यवाद।
अरू एउटा श्लोक भन्न गइरहेको छु, सबैले राम्रोसँग सुनिदिनु होला। अल्छी नहुनु, नरहनु, निन्द्रा नधेराइलिनु, कोहीसँग नडराउनु, रिसा कतै कहिल्यै नउठ्ने हुनु, धन्दा झटपट गर्नु, फुर्ती रहनु, जुसोपना छोडिदिनु, विद्यामा धनमा पुरा हुन परे यो बानी हरदम लिनु।
पुरुषोत्तम नरहरि नारायण केशव गोविन्द गरुड ध्वज गुणनिधि दामोदर माधव। हे कृष्ण कमलापते रघुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाइमा।
जनता भन्दा भए यो पनि आज तिमी कति नलिए यति गरायो भनी तिम्रो सत्य बुझौँ भनेर यति काम मैले गरेकोमा कति फिक्री खुसी भई जाऊ तिमी स्वर्गमा।
म सीता बस्ती नुवाकोटबाट। धार्मिकको कोदाली नौबिसे ओह्राली बेसी कसरी झरौँ बाबाले दिनुभयो दुखी डाँडामा निर्वाह कसरी गरौँ।
सुनै चरीको कपाल। म जान्छु शिवजी मलेनी घाटमा सम्झार पुर्याई